नमस्कार, म राजकुमार देवकोटा अनि यो डिएन अटोमोबाइल्स प्राली बाफल काठमाडौँ। कुनै पनि सवारी साधन खरिद बिक्री वा सट्टापट्टा गर्नु परेमा हामीलाई सम्झनुहोस्। डिएन अटोमोबाइल्सको प्राङ्गणमा रहेको सवारी साधनहरूको बारेमा प्रत्येक महिनाको दुई पटक अटो बजार युट्युब च्यानल मार्फत जानकारी गर्ने गरेका छौँ। आज पनि सोही क्रममा जानकारी गर्न गइरहेको छु। पहिलो सवारी साधन रहेको छ टोयोटा। टोयोटाको ऱ्याफो भन्ने बित्तिकै नामै काफी छ। त्यसमा पनि automatic gear, sunroof, alloy wheel disc, ABS, dual airbag, 4 power window, AC, power steering लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। मूल्य सस्तो, अप्सन प्रशस्त, भएन त काहीँ त त्यो पनि टोयोटा। मूल्य कति होला भनेर सोचिरहनु भएको छ भने यसको मूल्य चाहिँ हामीले जम्मा 75 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थपघट भन्ने कुरा त छँदै नै छ। के कसो? फेरि पनि अर्को आएको छ किङ, राजा भनेको राजै हो गाँठे भन्न रुचाउँछु म चाहिँ यो गाडीलाई। Toyota Land Cruiser Prado BX 2015 मोडलको। यसमा अप्सन चाहिँ अलिकति फरक छ है। म्यानुअल गियर, 10वटा airbag, alloy wheel disc, ABS, sunroof लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। एउटा प्राडो चढ्नुपर्ने कहाँ जाने होला भन्ने सोचमा हुनुहुन्छ भने तपाईँको गन्तव्य पनि डिएन अटोमोबाइल्स हुनसक्छ। यसको मूल्यको कुरा गर्नुपर्दा जम्मा 1 करोड 55 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने केही थपघट भन्ने कुरा त निरन्तर छँदै नै छ। के कसो? फ्रन्टमा रहेको सवारी साधनको बारेमा जानकारी दिने क्रममा हेर्नुहोस् त, फ्रन्टमा चाहिँ सबै टोयोटा नै टोयोटा। फेरि पनि यो रहेको छ टोयोटाको फर्चुनर 2017 मोडलको अटोमेटिक गियर। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दाखेरि 10वटा एयरब्याग, अलॉय व्हील डिस्क, ABS लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा 1 करोड 25 लाख रुपियाँ मात्रै कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थोरै थपघट भन्ने कुरा त छँदैछ। के कसो? फेरि पनि अर्को टोयोटा नै रहेको छ। यो चाहिँ टोयोटाको रस 2018 मोडलको। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दाखेरि manual gear, dual airbag, alloy wheel disc, ABS लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा 50 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थोरै थपघट भन्ने कुरा त छँदैछ। के कसो? फेरि पनि अर्को रहेको छ टोयोटा नै, नामै काफी छ हेर्नुहोस् त, हाइलक्स भन्ने बित्तिकै 2019 मोडलको हाइलक्स। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दाखेरि dual airbag, 4 power window, AC, power steering, alloy wheel disc, ABS, 4 wheel drive लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। पहिला पहिला चाहिँ ठेक्कापट्टा डाँडाकाँडा जानको लागि मात्रै प्रयोग हुन्छ भन्ने हल्ला थियो, तर अहिले चाहिँ यङ जेनेरेसनले पनि सोखको लागि पनि चढ्ने गर्नुभएको छ। तपाईँलाई पनि यो गाडी लिइहालौँ जस्तो लागेको छ भने अवश्य आउनु होला डिएन अटोमोबाइल्स है त। हेर्नुहोस् त यो भाग्यमानी बिवाइडी 5वटा टोयोटाको बिचमा टक्क हिरो बनेर बसिरहेको छ। ल, यो हिरो गाडी चढ्न को आउनुहुन्छ त? तपाईँ आउनुहुन्छ होइन त? अब अहिले बजारै इभीमय भएको छ। इभीमय बजारमा कुन कम्पनीको नाम लिने भन्दाखेरि सबैको मनमा बस्न सफल BYD auto 3 superior, नामै काफी छ। के कसो? अप्सन मध्येको टप अप्सन 2023 मोडलको। मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा अब कति भन्ने, धेरै भन्यो भने नआउनु होला, 53 लाख रुपियाँ मात्रै कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थोरै थपघट भन्ने कुरा त छँदै रहेछ। के कसो? हस् त, धेरै धेरै धन्यवाद। फ्रन्टमा रहेको सवारी साधनको बारेमा मैले जानकारी दिइहालेँ। भित्र रहेका सवारी साधनको बारेमा जानकारी दिनको लागि सदा चाहिँ आउँदै हुनुहुन्छ मिलन कार्की। मलाई चाहिँ यो एपिसोडबाट बिदा दिनुहोस्। अर्को एपिसोडमा हाम्रो भेट अवश्य हुने नै छ। ग्राहक बनेर आउनुहोस्, साथी बनेर जानुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्। कुनै पनि सवारी साधन खरिद बिक्री वा सट्टापट्टा गर्नु परेमा चाहिँ डिएन अटोमोबाइल्सलाई सम्झिनुहोस्। हस् त, धन्यवाद।
मिलन सर, भर्खरै मात्रै अगाडिको राजकुमार सरले त देखाइसक्नु भयो, अब पछाडिको तपाईँको पालि छ।
हजुर,
आज कुन कुन गाडी देखाउनुहुन्छ त?
आज हजुरलाई एकदम धेरै लोकप्रिय गाडी हेर्नुहोस् त, यहाँ अल्टो गाडी आएको छ, 17 मोडलको, K10 चाहिँ होइन है, यो हजुरको 800 सिसीमा रहेको अल्टो गाडी आएको छ हामीसँग, जुन चाहिँ 17 मोडलमा रहेको, 50% फाइनेन्स पनि हुन्छ। यसमा हजुरले अगाडिपट्टि पावर विन्डो पाउनुहुन्छ, त्यसै गरी हजुरले पावर स्टियरिङ र एसी जस्ता फिचर्सहरू गाडी पाउन सक्नुहुन्छ। रातो कलरमा रहेको गाडी एट्र्याक्टिभ त छँदै नै छ। अफरोडतिर जानको लागि 170 mmकै ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ। साथसाथै आफूले पर्सनल युज गर्छु भन्दा पनि भयो, केही आफ्नो हजुरले केही व्यापार गर्दै हुनुहुन्छ भने त्यसको लागि पनि युज गर्न मिल्छ। मात्र हामीले 14,50,000 भनेर कोट गरेर राखेको छौँ। गाडी चित्त बुझ्यो भने प्राइस चाहिँ नेगोसिएट रहेको छँदै नै छ।
र त्यस्तै गरी यसको ट्याक्स र माइलेज चाहिँ कति दिन्छ यसले?
यसको माइलेज चाहिँ हजुरको 800 सिसीमा भएको कारणले गर्दा सिटीमा चाहिँ हजुरको एभरेज माइलेज भनेको 13-14 को दिने गर्छ भने हजुरले बाहिर हाइवेमा चलाउनुहुन्छ भने 20 प्लस चाहिँ यसको माइलेज रहेको छ।
र त्यस्तै गरी त्यसको रोड ट्याक्स चाहिँ कति पर्न आउँछ भन्नुभयो?
यसको चाहिँ हजुरलाई 22,000 रुपियाँ पर्छ है त, 22,000 पर्छ। त्यसमा नै हजुरको अब इन्सुरेन्सहरू गर्दा अलि माथि नै पर्ला पर्न, तर एक्चुअल चाहिँ हजुरको 22,000 पर्छ।
र त्यस्तै गरी हामीले देख्न सक्छौँ फेरि पनि अब अर्को ब्रान्ड छ निसान होइन यो?
यो निसानको हजुरको म्याग्नाइट XB प्रिमियममा पाउन सक्नुहुन्छ, जुन चाहिँ टप सेगमेन्ट हो। यो चाहिँ हजुरले मोनो टर्बो पाउनुहुन्छ। जम्मा हजुरलाई 9,000 मात्र किलोमिटर कुदेको सिङ्गल युजर ओरिजिनल पेन्टमा पाउन सक्नुहुन्छ।
यतिको राम्रो कन्डिसनको गाडी पाइसकेपछि हजुरले सोरुम त किन धाउनु पर्यो, धाउनु चाहिँ पर्छ, तर डिएन अटोमोबाइल्स आउनु होला है त। यसमा 190 mm कै ग्राउन्ड क्लियरेन्स पनि पाउनुहुन्छ, पुस स्टार्ट, पछाडि डिफगर पाउनुहुन्छ, क्लाइमेट चेन्ज सेन्सरहरू आउने गर्छ भने इलेक्ट्रिक पावर स्टियरिङ नै आउने गर्छ र हजुरको टच स्क्रिन पनि कम्पनीबाट नै आउने गर्छ।
र यसको मूल्यको कुरा गर्नुपर्दा कति राख्नुभयो?
यसको मूल्य चाहिँ हामीले 33,50,000 भनेर कोट गरेको छौँ। गाडी चित्त बुझ्यो भने पैसा त मिलाउन मिलि नै हाल्छ।
र त्यस्तै गरी अब हामीले देख्न सक्छौँ बिजुली।
बिजुली गाडी आएको छ हेर्नुहोस् त, 18 मोडलमा रहेको कियाको सोल गाडी। यसमा नि हजुरले 190 mm कै ग्राउन्ड क्लियरेन्स आउने गर्छ। सस्तो मूल्यमा एउटा इलेक्ट्रिक गाडी चढ्ने काठमाडौँ भ्यालीको लागि कुद्नको लागि हजुरलाई कस्ट रिपेयर गर्न अलिक गाह्रो परिरहेको छ, सस्तोमा चढ्नुहुन्छ भने यो एकदम धेरै सुइटेबल छ। सनरुफ मनरुफ आउने गर्छ, भेन्टिलेटर सिट आउने गर्छ, अगाडि मात्रै हो र पछाडि पनि हजुरले भेन्टिलेटर सिटहरू पाउन सक्नुहुन्छ, 6-6वटा एयरब्याग पाउन सक्नुहुन्छ, power steering, AC, heater, touch screen जस्ता अन्य फिचर्सहरू यो गाडीमा नै पाउन सक्नुहुन्छ हजुरले। हामीले आस्किङ प्राइस चाहिँ यसको 18,50,000 भनेर कोट गरेको छौँ। अब यसमा पनि प्राइस नेगोसिएट रहेको छँदै नै छ, साथमा 50% फाइनेन्स पनि यो गाडीमा उपलब्ध रहेको छ।
र त्यस्तै गरी यो बिजुली गाडी नै हो सर, बिजुली गाडी ल्याएर बिजुली गाडी नै लिएर जान पाइन्छ?
पाइयो, पाइयो, पाइयो। एक्सचेन्ज अफर छ है त। बाइक, स्कुटर त्यस्ता अन्य कुनै सवारी साधन हजुर चढिराख्नु भएको छ र त्योसँग एक्सचेन्ज गर्न चाहनुहुन्छ भने निर्धक्कसँग डिएन अटोमोबाइल्स आउनुहोस्, हामीसँग रहेका कुनै पनि सवारी साधनसँग हजुरले एक्सचेन्ज गर्न सक्नुहुनेछ।
र त्यस्तै गरी फेरि पनि देख्न सक्छौँ सुजुकी ब्रान्डकै है मिलन सर।
हजुर, सुजुकी ब्रान्डको अटोमेटिक सेलेरियो गाडी हो यो चाहिँ, 1000 सिसीमा रहेको पेट्रोल इन्जिन गाडी आउँछ। सानै गाडी चढ्ने तर अटोमेटिक ट्रान्समिसनको चढ्न पाए हुन्थ्यो, बिजी एरियामा चलाउन सहज हुने रहेछ भन्नुहुन्छ भने सानो गाडी हामीसँग आएको छ सेलेरियो, 15 मोडलमा रहेको गाडी आउँछ, जुन चाहिँ हजुरले डिसिटी ट्रान्समिसन हो, अटो र म्यानुअल दुवैमा चलाउन मिल्छ गाडी चाहिँ। पावर स्टियरिङ, एसी, हिटर जस्ता फिचर्स आउँछ। अब भिएक्सआई हजुरलाई सेकेन्ड टप भेरिएन्टै भन्ने गरिन्छ भन्दाखेरि चाहिँ अब आउन त टप पनि आइसकेको छ, तर यो सेगमेन्टमा हेर्नुहुन्छ भने सेकेन्ड टप भेरिएन्ट यही नै पाउनुहुन्छ। 168 mm कै ग्राउन्ड क्लियरेन्स यो गाडीमा आउने गर्छ। आएर भिजिट गर्नुहोस्। 18 लाख रुपियाँ भनेर कोट गरेको छौँ, प्राइसमा नेगोसिएट रहेको त छँदै नै छ।
र त्यस्तै गरी फेरि पनि एकचोटि स्पष्ट गरिदिनु न सर, ठोकेका पल्टेका गाडीको विषयमा चाहिँ।
ठोकेको पल्टेको लागि चाहिँ जहिले नै एक्सिडेन्टल फ्री गाडीहरू हामीले बाई ब्याक ग्यारेन्टीको साथमा हामीले किन्ने गरेको छौँ र बेच्ने पनि गरेको छौँ। हजुरले आफूलाई सहज बनाउनको लागि सम्बन्धित वर्कसपहरूमा लगेर चेक जाँच पनि गराउन सक्नुहुनेछ।
र त्यस्तै गरी छानी छानी रोजी रोजी गाडी हेर्ने क्रममा चाहिँ हामीले देख्न सक्छौँ अमेरिकन ब्रान्ड भयो सर।
अमेरिकन ब्रान्डको कुगा भेरिएन्ट भन्छ यसलाई चाहिँ, इको स्पोर्ट नै है, फेरि इको स्पोर्ट हो, टाइटेनियम प्लस एसई भेरिएन्ट पनि भन्ने गरिन्छ यसलाई चाहिँ। फरक के छ भने यसको पछाडि चाहिँ टायर हुँदैन, मुनिपट्टि राखिएको हुन्छ। अब सानै पार्किङमा पनि हजुरको यो गाडी चाहिँ अट्ने भयो र हजुरको 1400 सिसीकै पेट्रोल इन्जिन गाडी आउने गर्छ। 190 mm कै ग्राउन्ड क्लियरेन्स यो गाडीमा आउने गर्छ, जुन चाहिँ एक्चुअल ग्राउन्ड क्लियरेन्स आउने गर्छ। माथि सनरुफ पनि आउने गर्छ गाडीमा, power steering, AC, heater, touch screen जस्ता सम्पूर्ण फिचर्सहरू यो गाडीमै पाउन सक्नुहुन्छ। हामीले 35 लाख रुपियाँ भनेर कोट गरेको छौँ, त्यसमा नेगोसिएट रहेको छँदै नै छ।
र साथसाथै हामीले देख्न सक्छौँ भिडब्लुको कुन हो सर यो?
यो हजुरको टाइगोन भन्ने गाडी हो, जम्मा यो पनि 15,000 मात्रै किलोमिटर कुदेको गाडी छ। अब बिल क्वालिटीको लागि त हजुरको फरकै नपर्ने भयो, 5 स्टार रेटिङ पाउन सक्नु नै हुन्छ ग्लोबल्ली मार्केटमा र हाम्रो नेपालमा एनक्यापले पनि 5 स्टार रेटिङ दिएको पाउन सक्नुहुन्छ। सो यो चाहिँ हजुरको सब कम्प्याक्ट क्रसओभर एसयुभी पनि भन्ने गरिन्छ, जसमा पावर स्टियरिङ, एप्पल कारप्ले आउने भयो, त्यसै गरी स्वेट अब्जर्भेसन सिटहरू आउने गर्छ र हजुरको 190 mm कै ग्राउन्ड क्लियरेन्स आउने गर्छ। गाडी अटोमेटिक ट्रान्समिसनमा आउने गाडी हो, एकदम धेरै फाइन कन्डिसनमा छ, 22 मोडलमा रहेको गाडी पाउन सक्नुहुन्छ। आस्किङ प्राइस चाहिँ हामीले यसको 52 लाख रुपियाँ भनेर कोट गरेको छौँ, प्राइसमा नेगोसिएट रहेको त छँदै नै छ।
र त्यस्तै गरी अटोमेटिक भन्नुभयो, यसको माइलेज र वार्षिक कर कति पर्न जान्छ?
यो हजुरको आउँदाखेरि चाहिँ 1000 सिसीकै टिएसआई इन्जिन आउने गर्छ, जुन चाहिँ हामीले फर्स्टमा अघि अल्टोकै कुरा गरेका थियौँ नि, ठ्याक्कै त्यसै नै गरी हजुरको यस्ता रोड ट्याक्सी 22,000 नै आउने गर्छ भने अब हजुरको माइलेज ट्रान्समिसन चाहिँ यसको टिएसआई इन्जिनले गर्दाखेरि हजुरको एक्चुअल सिटीमा दिने भनेको चाहिँ 13को एभरेज माइलेज दिन्छ। हाइवेतिर जानु भनेदेखि चाहिँ 18-19को एउटा एभरेज यसले चाहिँ माइलेज प्रोभाइड गरिरहेको छ।
र साथसाथै फाइनेन्सको सेवा सुविधा कति मोडलदेखि?
त्यो त छँदै नै छ। हजुरको फाइनेन्स सुविधा चाहिँ हजुरको 12 मोडलदेखि लिएर माथि सबै गाडीहरूमा चाहिँ फाइनेन्स सुविधा रहेको छ। हामीले स्क्रिनमा राखेको तर कन्ट्याक्ट नम्बर राखेको छौँ, त्यसमा हजुरले कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ।
मिलन सर, आज हामीसँग त धेरैभन्दा धेरै चाहिँ विभिन्न ब्रान्डकै गाडी देख्छौँ है हामी त।
टन्नै डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्डको गाडी चढ्ने हो भनेदेखि चाहिँ एकचोटि डिएन अटोमोबाइल्स अवश्य भिजिट गर्नुहोस् है त। हामीले यो
कहाँबाट सुरु गरौँ त अब हामीले प्राडो गरौँ कि टाटा हो त?
गरौँ न प्राडो नै।
ल
यो चाहिँ हजुरको ओल्ड is gold 2000 मोडलमा रहेको प्राडो पाउन सक्नुहुन्छ। अब म्यानुअली पहिले पहिले चाहिँ हामीले पर्सनल्ली युज गर्थ्यौँ भने अहिले चाहिँ पर्सनल सँगसँगै हामीले व्यापारको लागि पनि युज भएको पाइन्छ। यो चाहिँ डिफ्रेन्ट ट्राभलहरूमा पनि युज भएको पाइन्छ, जुन चाहिँ यो 7 सिटर नै आउने गर्छ गाडी। अब ग्राउन्ड क्लियरेन्सको त कुरै गर्नु परेन, लगभग हजुरको 220 mmको ग्राउन्ड क्लियरेन्स आउने गर्छ, 4 व्हील आउने गर्छ गाडीमा। हामीले 38 लाख रुपियाँ भनेर कोट गरेको छौँ, त्यसमा नेगोसिएट रहेको त छँदै नै छ।
र प्राडोपछि एकैचोटि हामी टाटामा जाउँ है त।
टाटामा आउँ, ठ्याक्कै टाटा भने चाहिँ नहेपौँ है। अहिले त ज्याकवार भयो, त्यसै गरी हजुरको ल्यान्ड रोभरहरू त सबै टाटा कम्पनीले नै म्यानुफ्याक्चर गरेको पाइन्छ। अब सामान पाइँदैन भन्नुहुन्छ भने अब एउटा नेपाली उखान छ नि, एउटा टाटाको गाडीहरू चाहिँ पान पसलमा गए पनि बनाउँछ अरे क्या यो गाडी चाहिँ, त्यति इजिली सामानहरू चाहिँ यो गाडीको पाइन्छ। अब एसयुभी गाडी हो, हजुरको फुल्ली लोडेड फिचर्समा आउने गर्छ। नेक्सन एक्जेड प्लस पेट्रोल भेरिएन्टमा आउने गर्छ, 1200 सिसीमा रहेको गाडी छ। यसमा 200 mmकै ग्राउन्ड क्लियरेन्स आउने गर्छ, 21 मोडलमा रहेको गाडी पाउनुहुन्छ। Push start, airbag, ABS, alloy wheel, defogger wiper, climate change सेन्सरदेखि लिएर सम्पूर्ण फिचर्स पाउनुहुन्छ। कलर पनि एक्स्ट्रा कलरमा पाउन सक्नुहुन्छ। गाउँघरतिर गुटुटु कुदाउन मिल्छ गाडी। मात्र हामीले आस्किङ प्राइस यसको 34 लाख रुपियाँ भनेको छ, प्राइसमा नेगोसिएट रहेको त छँदै नै छ।
र फेरि पनि देख्न सक्छौँ टाटा ब्रान्डकै।
फेरि नै टाटाकै एउटै मोडल, यो नि 21 नै मोडलको पाउनुहुन्छ, एक्जेड प्लसकै पाउनुहुन्छ। यसमा डिफगर वाइपर, क्लाइमेट चेन्ज सेन्सरदेखि सम्पूर्ण फिचर्सहरू हजुरले यो गाडीमा नै पाउन सक्नुहुन्छ। र यसको नि आस्किङ प्राइस हामीले 34,50,000 भनेरै कोट गरेको छौँ, प्राइसमा नेगोसिएट रहेको त छँदै नै छ।
तर गाडी किन्दा चाहिँ महँगोमा किन्छौँ, बेच्दा चाहिँ किन सस्तो हुन्छ यो?
त्यो चाहिँ हजुरको मार्केट रिसेलले गर्दा पनि हुन्छ, अनि त्यसमा हजुरको गाडीको कन्डिसनले पनि डिपेन्ड गर्छ है त। अब सपोज मानौँ कि यही 21 मोडलको गाडी यही कन्डिसनमा आउँछ भनेदेखि त रिसेल हेर्नै परेन नि। रिसेल हेर्ने भने त नयाँ गाडीमा हो, रिकन्डिसन गाडीमा त अलरेडी रिसेल काटेर आइसकेको हुन्छ। त्यो तपाईँ हामी बिचमा हुने डिल हुने हो। त्यसमा कति हजुरलाई सहज हुन्छ, हामीलाई कतिको सहज हुन्छ। हामी व्यापार गर्न बस्ने मान्छे दुई चार पैसा फाइदामा लिन खोज्छौँ। अब त्यही माथि हजुरलाई सहज भयो, अलिकति माथि खोज्नुहुन्छ भने कन्डिसन गाडीको राम्रो छ भने हामी नाइ पनि भन्दैनौँ है त।
र त्यस्तै गरी अर्को देख्न सक्छौँ जापानिज ब्रान्डको भनिन्छ नि यसलाई।
जापानिज ब्रान्डमा रहेको डाइहाट्सु टेरियस भन्ने गाडी आएको छ। हामी चाहिँ यो सुपर डिलक्स भेरिएन्टमा रहेको पाउन सक्नुहुन्छ। आउन चाहिँ दुईवटा भेरिएन्ट आउँछ यसमा, डिलक्स र सुपर डिलक्स, अनि एसएक्स र हजुरको एसएक्सओ भन्ने आउँछ। यो एसएक्सओमा पर्छ, त्यही भएर नि यसलाई सुपर डिलक्स हो। 13 मोडलमा रहेको गाडी पाउनुहुन्छ, पेट्रोल भेरिएन्टमा रहेको गाडी हो यो पनि। हजुरले 1400 सिसीमै रहेको पेट्रोल इन्जिन गाडी पाउनुहुन्छ, पावर स्टेरिङ, एसी, हिटर र फोर व्हील जस्ता फिचर्सहरू चाहिँ यो गाडीमा पाउन सक्नुहुन्छ। आस्किङ प्राइस हामीले 34,50,000 भनेरै कोट गरेको छौँ, प्राइसमा नेगोसिएट रहेको त छँदै नै छ।
र यसको माइलेजको कुरा गर्नुपर्दा कति जति दिन्छ यसले?
यो 1400 सिसीमा पेट्रोल इन्जिन आउँदाखेरि चाहिँ 10-12को एउटा एभरेज रेन्ज चाहिँ हामीले एक्सपेक्ट गर्न सकिन्छ। अब हाइवेतिर जानुभयो भनेदेखि चाहिँ म्याक्सिमम् दियो भनेदेखि 17-18को एउटा एभरेज माइलेज चाहिँ प्रोभाइड छ है यो गाडीको।
र वार्षिक कर त कमै छ कि अलिक बढी नै छ यसको चाहिँ?
अलि बेसी नै हुन्छ मार्सिक कर चाहिँ यसको हजुरको। अब 1200 सिसीसम्मको हजुरको जो 22देखि हजुरले 25को रेन्जमा पाउनुहुन्छ भने यिनीहरूको चाहिँ 25देखि 34को रेन्जमा पर्ने गर्छ। अब त्यही बिचको म्यानुअल्ली हजुरको रेन्ज पर्छ है यसमा चाहिँ।
रोजी रोजी छानी छानी विभिन्न ब्रान्डको गाडी देख्छु है सर। अहिले गाडीको मूल्य घटेछ कि बढेको हो सर अहिले?
एभरेज छ सर, त्यो बढ्ने घट्ने भन्ने नै छैन। अब हुन्डाई सुजुकीको त पहिलेदेखि नै बढ्दै बढ्दै आइरहेको हो अरू गाडीसँग कम्पेरिटिभली। अब अहिले पनि सेम हो त्यो। अब दसैँको बेला चाहिँ महँगो लिने, ऊ लिने, हजुरको केही सुविधाहरू दिने भन्ने हुन्थ्यो, त्यसमा चाहिँ त्यो स्ट्रिमहरू चलाइन्थ्यो भने अब अहिले त्यस्तो केही छैन, एभरेज रेन्ज छ, कुनैमा पनि बढाएको छैन, कुनै गाडीमा पनि घटाएको छैन, एभरेज छ। अब सबै कुरा गरौँ यही हाम्रो ब्रेजा गाडीको 2018 मोडलको गाडी पाउन सक्नुहुन्छ हजुरले, डिजेल भेरिएन्टमा रहेको, 1200 सिसीमा रहेको टर्बो इन्जिन आउने गर्छ, जुन चाहिँ हजुरले लोडेड फिचर्समै आउँछ गाडी चाहिँ, power steering, push start, airbag, त्यसै गरी अलाइ व्हिल भयो, डिफगर वाइपर भयो, प्रोजेक्टर हेडलाइट जस्ता फिचर्सहरू चाहिँ यो गाडीमा आउने गर्छ। माइलेज पनि दिने भयो, एसयुभीको स्वाद पनि लिन पाउने भयो कम पैसामा। मात्र हामीले 31 लाख रुपियाँ भनेर कोट गरेको छौँ, नेगोसिएट छँदै नै छ, फाइनेन्स त छँदै नै छ।
र त्यस्तै गरी फेरि पनि देख्न सक्छौँ अर्को निसान ब्रान्डको गाडी है।
हामीसँग अर्को छ निसानको किक्स भन्ने गाडी आएको छ। यो पनि हजुरले एक्सबी प्रिमियममै पाउन सक्नुहुन्छ, डिजेल भेरिएन्टमा रहेको गाडी हो यो चाहिँ, जुन चाहिँ power steering, AC, push start, defogger wiper, climate change sensor जस्ता अन्य फिचर्सहरू चाहिँ यो गाडीमा हजुरले पाउन सक्नुहुनेछ। यसको आस्किङ प्राइस हामीले 34,50,000 भनेर कोट गरेर राखेको छौँ। गाडी चित्त बुझ्यो भने प्राइस नेगोसिएट रहेको त छँदै नै छ।
र त्यस्तै गरी अब मैले जहिले पनि भनिन्छु यो गाडीलाई त लोकप्रिय गाडी।
लोकप्रिय गाडी हो नि, नेपालको मार्केट र नेपालीको नजरमा एकदम धेरै रुचाइएको गाडी भनेको हुन्डाईको क्रेटा, त्यही पनि नयाँ फेसलिफ्टमा अटोमेटिक ट्रान्समिसनमा आउने गर्छ। 1500 सिसीमै रहेको पेट्रोल इन्जिन गाडी आउने गर्छ भने यसलाई चाहिँ नयाँ फेसलिफ्ट पनि भन्ने गरिन्छ, जुन चाहिँ हजुरको राउन्ड बडी स्ट्रक्चरमा आउने गर्छ भने अगाडिको सो ग्रिल पनि चेन्ज र हजुरको हेडलाइट पनि चेन्ज भएर आउँछ।
LED headlight with DRL fitted भएर आउने गर्छ, क्रुज कन्ट्रोल आउने गर्छ, power steering, AC heater, sunroof, त्यसै गरी डिफगर वाइपर र अटोमेटिक क्लाइमेट चेन्ज सेन्सर जस्ता फिचर्सहरू चाहिँ यो गाडीमा पाउन सक्नुहुनेछ। आस्किङ प्राइस हामीले 58 लाख रुपियाँ भनेको छौँ, त्यो त नेगोसिएट गर्न सकि नै हालिन्छ।
र त्यस्तै गरी डिएन अटोमोबाइल्समा त छानी छानी रोजी रोजी सुजुकी ब्रान्डको त कति हो कति हो।
सुजुकी ब्रान्डको फेरि कलर अप्सनमा है त, अघि हजुरलाई डबल ट्युन कलरमा ब्रेजा पाउनु भएको थियो भने अब चाहिँ हजुरको एउटा मात्रै कलरमा हजुरले यो व्हाइट कलरमा ब्रेजा 19 मोडलको पाउन सक्नुहुन्छ हजुरले। यो चाहिँ हजुरको ZDI plus नै हो, जुन चाहिँ टप भेरिएन्टमा रहेको गाडी पाउनुहुन्छ। BS4 top variant भनेको यही पाउनुहुन्छ। 1200 सिसीकै डिजेल टर्बो इन्जिन आउने गर्छ, push start, airbag, projector headlight, defogger, automatic climate change sensor जस्ता फिचर्स सम्पूर्ण पाउन सक्नुहुन्छ हजुरले। यसमा पनि रोड ट्याक्सी कम नै पर्छ है, लगभग हजुरको 25,000मा यसको सम्पूर्ण सबै थोक भएर चाहिँ आउने गर्छ। यसको नि आस्किङ प्राइस 32 लाख, नेगोसिएट रहेको छँदै नै छ।
र अलिकति पछाडि हामीले देख्न सक्छौँ कुन ब्रान्डको छ सर यो चाहिँ।
यो जिप कम्पास अमेरिकन ब्रान्डको गाडी पाउन सक्नुहुन्छ, लङ्गिट्युड भेरिएन्टमा रहेको गाडी हो यो चाहिँ, 2000 सिसीमा रहेको डिजेल भेरिएन्टमा पाउन सक्नुहुन्छ। यसमा चाहिँ अरू गाडीहरूभन्दा फरक लग्जरी पाउनुहुन्छ र फरक नै हजुरको बिल्ड क्वालिटी आउने गर्छ। अब युरोपियन ब्रान्डमा पनि हजुरको म्याक्सिमम हजुरको जिप कम्पास एउटा लग्जरी सँगसँगै हजुरको बिल्ड क्वालिटीको र सेफ्टी मेजर्सको लागि चढिन्थ्यो भने नेपालमा पनि एनक्यापले 5 स्टार रेटिङ नै दिएको छ बिल्ड क्वालिटीको लागि र सेफ्टी मेजर्सको लागि पनि 5 स्टार रेटिङ नै दिएको छ, जुन चाहिँ हजुरको बक्स प्याकमा आउने गर्छ गाडी चाहिँ। र यसमा हजुरले traction control, power steering, push start जस्ता फिचर्सहरू चाहिँ आउने गर्छ। यसमा नि हजुरले प्रोजेक्टर हेडलाइट पाउनुहुन्छ, जुन हिटिङ नै पाउनुहुन्छ, सिसा पनि हिटेड नै पाउन सक्नुहुन्छ हजुरले, अब्जर्भेसन सिटहरू पाउन सक्नुहुन्छ। छुट्टै लग्जरी छ गाडीको। हामीले आस्किङ प्राइस 54 लाख रुपियाँ भनेर कोट गरेको छौँ 18 मोडलको लङ्गिट्युड भेरिएन्टलाई। अब प्राइसमा नेगोसिएट र 50% फाइनेन्स त छँदै नै छ।
र साथसाथै हामीले देख्न सक्छौँ इसुजी ब्रान्डको।
इसुजुको हामीसँग यो एसक्याप भन्ने गाडी आएको छ। व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, गाउँघरतिर ठेक्कापट्टा गर्दै हुनुहुन्छ, अहिले त छुट्टै धेरै प्रोजेक्टहरू पनि बाहिर निक्लिरहेको छ, त्यसको लागि चाहिँ एउटा पिकअप गाडी चाहिँ चाहिन्छ भन्नुहुन्छ भने सस्तो रेन्जमा मात्र हजुरलाई यो 28,50,000मा आउँछ। टु व्हिल ड्राइभमा रहेको गाडी, 2500 सिसीमा रहेको इन्टरकुलर इन्जिन आउने गर्छ। अब इन्टरकुलर भने चाहिँ के हो भनिन्छ, इन्टरकुलरले चाहिँ हजुरको गाडीको साउन्ड ठुलो आउने गर्छ, त्यसलाई चाहिँ अब्जर्भ गर्ने काम गर्छ र प्लस गाडी हिट भइसके पछाडि चाहिँ एउटा म्याक्सिमम पावर दिने काम चाहिँ हजुरलाई यो गाडीले गर्छ, जुन चाहिँ इन्टरकुलर इन्जिनले गर्ने गर्छ। अब म्याक्सिमम हाइलक्सहरूमा आउने इन्जिन र यसमा आउने इन्जिन लगभग उस्तै नै रहन्छ। र आएर एकचोटि भिजिट गर्नुहोस्। 18 मोडलमा रहेको गाडी छ, यसलाई फाइनेन्स पनि गर्न मिल्छ 50%।
र त्यस्तै गरी तपाईँले भनिहाल्नुभयो इन्जिनको कुरा गर्दाखेरि हाइलक्सको जस्तै हाइलक्सै देखिन्छ यहाँनिर फेरि।
हाइलक्स, हजुर ठ्याक्कै हाइलक्स छ, यो 18 मोडलमा रहेको हाइलक्स पाउनुहुन्छ हजुरले चाहिँ। गाडी एकदम धेरै फ्रेस छ र हामीले आस्किङ प्राइस 73 लाख रुपियाँ भनेर कोट गरेको छौँ। र त्यो एउटा the art of power भनेर एउटा जुन अफिसियल ट्यागलाइन निकालिएको थियो यो हजुरको अटोमोबाइल्समा, त्यो चाहिँ हजुरको टोयोटाद्वारा नै निकालिएको थियो, जुन चाहिँ यो गाडीमा म्याक्सिमम पावर दिने भएको कारणले गर्दाखेरि चाहिँ the art of power भनेर निकालिएको गाडी हो। र त्यही कन्टिन्युसली हजुरले हाम्रो टोयोटा कोरोला भयो, इटियस भयो, सँगसँगै फर्चुनर भयो र अहिले आउने प्राडो, एलसीहरू सबैमा नै त्यही एउटा ट्यागलाइन दिएर आएको हुन्छ, जुन चाहिँ सबै कुरामा कम्प्रोमाइज गर्न सकिएला तर यसको पावरसँग चाहिँ कम्प्रोमाइज गर्न सकिन्न। म्याक्सिमम पावर जेनेरेटेड गाडी भनेकै टोयोटा ब्रान्डमा पाउनुहुन्छ, त्यही माथि हाइलक्स भइसके पछाडि त अब कुरै सकिहाल्यो नि। यदि हजुरले 2800 सिसीमा रहेको diesel turbo plus intercooler engine नै आउने गर्छ र यसमा हजुरले फोर व्हिल पनि पाउन सक्नुहुन्छ, अटोमेटिक एसी भयो, यसमा हजुरले अलाइ व्हिल पाउन सक्नुहुनेछ र हजुरको फोर व्हिल ड्राइभमा पछाडि डिफगर पनि आउने गर्छ। आएर एकचोटि भिजिट गर्नुहोस्, टेस्ट ड्राइभ गर्नलाई एकचोटि डिएन अटोमोबाइल्स पक्का भिजिट गर्नुहोला।
र भिजिट गर्नको लागि एकचोटि लोकेसन भनिदिनुहोस् न।
हाम्रो लोकेसन चाहिँ कलङ्की र सीतापाइलाको बिचमा यति हस्पिटल र बाजेको सेकुवाको अपोजिट साइडमा रहेको छ र सँगै चाहिँ हाम्रो एभरेस्ट ब्याङ्क रहेको छ। आएर भिजिट गरेर टेस्ट ड्राइभ गरेर हामीसँग रहेका अन्य सवारी साधनहरू हजुरले लिन सक्नुहुनेछ। र यसै गरी अर्को पाउनुहुन्छ हजुरले सुजुकी ब्रान्डमा रहेको सेडानमा सियाज गाडी हाइब्रिडमा पाउनुहुन्छ, 19 मोडलमा रहेको। यो हजुरले 1500 सिसीमा रहेको पेट्रोल इन्जिन गाडी आउने गर्छ भने डबल ब्याट्री भएको गाडी आउँछ, जुन हजुरलाई सेडानमा माइलेज दिँदैन भन्नुहुन्छ नि, हजुरले एक्चुअली यो सियाज आएर ट्राई गर्नुहोस्, माइलेज त कति कति हजुरको म्याक्सिमम दिन्छ हजुरलाई। डबल हाइब्रिड भएको कारणले गर्दा 165 mm ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। यसमा हजुरले प्रोजेक्टर हेडलाइट पनि पाउनुहुन्छ, यस्तै गरी अलाइ व्हिल पाउनुहुन्छ, एबिएस जग्गा सम्पूर्ण फिचर्सहरू चाहिँ यो गाडीमा आएको छ। हामीले 26 लाख रुपियाँ भनेर कोट गरेको छौँ, त्यसमा नेगोसिएट रहेको छँदै नै छ।
र त्यस्तै गरी ब्लू कलरमा देख्छौँ हामीले।
हुन्डाईको हाम्रो यो i20 आस्था हो, यो इलाइट i20 आस्था भन्छ। i20 active पछाडि आउने गाडीहरू चाहिँ सबै यही सेपमा आउने गर्छ है त। 19 पछाडि गाडी छैन हजुरको यो एक्टिभहरूमा। त्यो पछाडि आउने भनेको सबै नै यही सेपमा आउने गाडी हो, इलाइट i20 active, जुन चाहिँ 1200 सिसीमा रहेको पेट्रोल इन्जिन गाडी आउने गर्छ भने 168 mmको ग्राउन्ड क्लियरेन्स आउने गर्छ। पावर स्टेरिङ, एसी, हिटर, पछाडि डिफगर र वाइपर जस्ता फिचर्सहरू चाहिँ यो गाडीमा पाउन सक्नुहुन्छ। र आस्किङ प्राइस हामीले यसको 27 लाख रुपियाँ भनेर कोट गरेको छौँ, प्राइसमा नेगोसिएट रहेको त छँदै नै छ।
र त्यस्तै गरी फेरि पनि देख्न सक्छौँ सुजुकी ब्रान्डकै गाडी छ।
सुजुकी ब्रान्डमै रहेको हामीसँग सेलेरियो 22 मोडलको पाउन सक्नुहुन्छ, नयाँ फेसलिफ्टवाला हो यो, जुन चाहिँ जेटेक्सआई प्लस पनि भन्ने गरिन्छ। यसमा push start, power steering, AC, heater, touch screen जस्ता फिचर्स पाउनुहुन्छ। सिङ्गल ह्यान्ड गाडी, ओरिजिनल पेन्टमा छ, 32,000 कुदेको गाडी हो। आएर एकचोटि भिजिट गर्नुहोस्। आस्किङ प्राइस चाहिँ हामीले मात्र अहिले 27 लाख रुपियाँ भनेर कोट गरेको छौँ, प्राइसमा नेगोसिएट रहेको त छँदै नै छ। त्यसै गरी हजुरले सेडान सेगमेन्टमा रहेको अटोमेटिक गाडी चढ्छु भन्नुहुन्छ भने 18 मोडलमा रहेको हामीसँग होन्डा सिटी गाडी आएको छ, जुन चाहिँ हजुरले यसलाई चाहिँ डबल एडजस्ट पनि राखेको छ। यो चाहिँ पछि नै राखेको, तपाईँलाई साउन्ड मनपर्छ भने एडजस्टेबल साउन्ड पाउन सक्नुहुन्छ हजुरले। यो 1500 सिसीमै रहेको पेट्रोल इन्जिन गाडी आउने गर्छ भने 165 mmको ग्राउन्ड क्लियरेन्स चाहिँ यो गाडीमा प्रोभाइडेड छ। अब फुल्ली हजुरले लग्जरी खोज्नुहुन्छ भनेदेखि चाहिँ होन्डामा यो गाडीमा म्याक्सिमम् हजुरले पाउन सक्नुहुन्छ है त। एयरब्याग भयो, अलाइ व्हिल आउने गर्छ, एबिएसहरू आउने गर्छ, 418 लिटरको इन्टरनल बुट स्पेस आउने गर्छ। र गाडी टेस्ट ड्राइभ गर्न चाहिँ एकचोटि डिएन अटोमोबाइल्स अवश्य भिजिट गर्नुहोला।
र अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुरलाई हामीले देखाएको कुनै पनि सवारी साधनहरू मन परेको छ र टेस्ट ड्राइभ गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ एकचोटि डिएन अटोमोबाइल्स अवश्य भिजिट गर्नुहोला। हामीले लोकेसन पनि भनिसकेको छौँ र कन्ट्याक्ट गर्नको लागि स्क्रिनमा हामीले कन्ट्याक्ट नम्बर पनि राखेको छौँ। अब ढिला नगरिकन भिजिट गर्ने पालो चाहिँ हजुरको रहेको छ। अब ढिला नगरिकन आज चाहिँ यो एपिसोडबाट बिदा हुन चाहे। हस्त नमस्ते।